फ्रम टुडे अनवर्ड हामी चाहिँ अब चाहिँ क्वान्टम मेकानिक्स पढ्छौँ होइन। अब यो च्याप्टर लगभग कतिवटा 8वटा च्याप्टर रहेछ। अब 8वटा च्याप्टर चाहिँ सबै पढिन्छ होइन। अब तपाईँहरूलाई चाहिँ अब नोट सोट चाहिन्छ भने नोट पनि अब अपलोड हुन्छ बिस्तारै बिस्तारै भिडियो आएपछि होइन। अब इक्जाम पनि अब वैशाखतिर हुन्छ होला, अब वैशाखको चाहिँ लगभग अब अन्तिमतिर हुन्छ कि अब बिचतिर हुन्छ होइन। अब प्रिपेयर अब गर्नु होला तपाईँहरू होइन। अब यहाँ चाहिँ अब कोर्समा चाहिँ आज चाहिँ हामी चाहिँ यो कोर्सको बारेमा चाहिँ हल्का डिस्कस गर्छौँ। अनि त्यसपछि अनि भोलिदेखिबाट चाहिँ हाम्रो चाहिँ यो ओभरअल क्लास चाहिँ सुरु हुन्छ होइन। यसमा चाहिँ सबै तपाईँहरूले चाहिँ सबै भिडियो पाउनुहुन्छ होइन। म चाहिँ भिडियो बनाउँदै गर्छु, बनाउँदै अपलोड गर्दै गर्छु। तपाईँहरूले चाहिँ त्यो भिडियोको थ्रुबाट हेर्दै होइन प्र्याक्टिस गर्दै गर्नु होला। अनि कन्फ्युजन लागेको कुराहरू पनि कमेन्टमा सोध्न सक्नुहुन्छ। कमेन्टको चाहिँ म चाहिँ भिडियो अनुसार अथवा चाहिँ लाइभ क्लास नै गरेर नै म चाहिँ रिप्लाई दिन्छु त्यसको चाहिँ होइन। त्यसको चाहिँ चिन्ता लिन पर्दैन होइन। अब चाहिँ अब कोर्सहरू के के छ अब यहाँ हेरौँ न होइन। कोर्सहरू के के रहेछ भन्दाखेरि चाहिँ अब इन्ट्रोडक्टरी वेभ मेकानिक्स भन्ने रहेछ होइन। अनि अब यसभित्र चाहिँ अब के छ त मेन भनेको चाहिँ यो डेभिसन एन्ड जर्मन एक्सपेरिमेन्ट भन्ने हो यो होइन। अनि यिनीहरू छ। अब क्वान्टम मेकानिकल वेभ प्रोपागेसनको कुरा छ, अनि अपरेटरको कुरा छ होइन। अनि पोस्टुलेट अफ क्वान्टम मेकानिक्स भनेको लगभग यो चाहिँ यसको पोस्टुलेटको बारेमा रहेछ। अनि one dimension quantum mechanical problem, यो च्याप्टर 5 चाहिँ एकदम लामो छ होइन। यसलाई चाहिँ अलिकति टाइम लाउँछ। अनि अब टाइम पनि लाउँछ। अनि दुई तिनवटा कुराहरू बुझेपछि चाहिँ यो चाहिँ धेरै सजिलो हुन्छ यो चाहिँ होइन। अनि operator formalism in quantum mechanics, यसबाट चाहिँ न्युमेरिकल आउँछ, यो न्युमेरिकल आउँछ, यो सजिलो छ यो पनि। अनि हार्मोनिक ओसिलेटर इन एप्लिकेसन भन्ने च्याप्टर छ होइन। अलिकति अब यिनीहरू यो 6, 7, 8 अलिकति कम्प्लेक्स छ त होइन। त्यही पनि अब यसलाई पढौँला के भनौँ होइन, नम्बर ल्याउनु पऱ्यो। अनि quantum mechanical problem and solution भन्ने छ, अनि सेन्ट्रल पोटेन्सियल प्रब्लम भन्ने छ होइन। अब चाहिँ हाम्रो यो चाहिँ आज चाहिँ यो कोर्सको बारेमा चाहिँ हल्का यो के के टपिक छ भनेर सर हेरियो होइन। अब भोलिबाट चाहिँ हामी चाहिँ यो इन्ट्रोडक्टरी वेभ मेकानिक्स दिनमा मैले चाहिँ एउटा च्याप्टर अपलोड गर्छु होइन। एउटा च्याप्टर अथवा चाहिँ त्यो च्याप्टरभित्रको चाहिँ जुन एउटा मेन टपिक हुन्छ, इक्जाममा आउने जस्तो क्वेसन हुन्छ, त्यो उसहरू चाहिँ म चाहिँ सर भनेर चाहिँ एउटा भिडियो बनाएर राखिदिन्छु। तपाईँहरूले चाहिँ हेर्नु होला होइन, कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला पछि चाहिँ हालिसकेपछि। अहिले आजको लागि चाहिँ यति नै।